पछाडि देखेर देखाउने हो भन है।
हेलो गाइस, welcome छ मेरो नयाँ YouTube channel new mini vlog. Video चालु हुनुभन्दा अगाडि भन्छु सबैहरूलाई मेरो नमस्ते। हजुरहरू सन्चै होला, यता आरामै होला, सबैजना उता आरामै होला। हजुरको दिन कस्तो गयो? मेरो दिन त राम्रै गयो भनौँ, तर आज के भन्छ त्यही ठाउँ जाँदैछु कि जहाँ अस्ति मैले बनाएको थिएँ त ब्लग, हो त्यही ठाउँ गएर आउँ फेरि। मतलब अब अर्कोचोटि के भन्छ हजुरहरूलाई यो खबर म दिन आएको, यो ब्लग मतलब यो ब्लग भनेको तपाईँहरूलाई खबर दिनु। अर्कोचोटि के भन्छ यस्तो भिडियो आउँदैछ कि तपाईँहरूको यो युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा सबले हेर्नु होला है। अहिले यहीँ जाँदैछौँ, अस्तिकै ठाउँमा गएर छौँ भिडियो बनाउन। अहिले हेर्दै जाउँ, त्यहीँ जाँदैछौँ, त्यहीँ भिडियो सुट, त्यहीँ भिडियो बनाउने हो, त्यहीँदेखि सुरु हुन्छ। मेरो क्यामेराम्यान आएको छ के भन्छ भिडियो सुट गर्नको लागि, ऊ अहिले गइरह। म अहिले यस्तो के भन्छ यताबाट, किनकि यतै साइडबाट भिडियो बनाउँदै गयो भने उता सरप्राइज देखाउन उ त्यो हुन्छ नि, हो किन साथीहरू? अब रियाक्सन हेर पछि के हुन्छ, त्यहाँ पुग्नको लागि वेट गर साथीहरू, जस्ट वेट है। र गाइस हेर, अब आइसकेको छु त्यहीँनिर, त्यहाँ हेर त्यही जग्गामा हो, त्यही जग्गामा आइसकेको छु म। अब हेर
म त गरिब घरको केटा, अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो अलि चर्को व्यथा।
आवाज बन्द भयो कि भएन? अब क्यामेरा म चाहिँ होइन, यो मोबाइल चाहिँ मेरो क्यामेराम्यानलाई दिन्छु, थोरै देर वेट गर, थोरै अनि यहाँ थोरै देर वेट गर होइन, अब एकछिनमा भिडियो चालु हुन्छ है, वेट गर।
सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म त गरिब घरको केटा, अझ परिवारको जेठा, अरूभन्दा।
के छ हाम्रो युट्युब सर, के त कता हो?
आज यतै हो। अनि सन्चै छौ?
सन्चै आरामै। अनि आफ्नो सुनाऊ,
सब बढिया छ। अनि घरतिर?
घरतिर सबै आराम? के हो आजको भ्लगहरू के छ आज?
आज थोडा फ्री पाएँ क्या मैले होइन। खाना त बिहान फ्री थिएन, बिहान उता पानी हाल्न गएको थियो। बनाउन त उतै ब्लग बनाउने विचार थियो मेरो, अब हतारको कारणले मैले ब्लग हान्न पाएन क्या, किनकि अब यताउता हतार भयो, त्यसैले ब्लग हाल्न पनि बनाउने बिर्सेँ क्या मैले। त्यसैले अब आज थोडा के भन्छ फ्री रहेछु क्या, थोडा फ्री पाएँ क्या, थोडा टाइम पाएँ भिडियो सिडियो बनाउन टाइम पायो, मतलब के भन्छ अब टाइम पाएछु, अब यसो भिडियो सिडियो पनि बनाउँ भनेर आएको त्यसैले। अनि अरू सुनाऊ, घरतिर सब?
अनि बिहान बिहान कतातिर जानुभएको थियो?
बिहान उतातिर सुरज दाईको के भन्छ पानी हाल्नु थियो, कति 3, 4, 5 कट्टा थियो, त्यहीँ पानी हाल्न गएको। त्यहाँ कति 9:30 बजे गएको जान त, अनि 10:30 बजे खतम गरेर आएँ क्या मैले, मतलब एक घन्टामा। अनि उता घरतिर सब सन्चै जाने, खानासाना भयो कि भएन?
भइसक्यो खानासाना। अनि आफ्नो सुनाऊ
दामी नै छ। भिडियो अफ गर त।
अरू। अनि आज लाइभ खोलेछ कि टिकटकहरू?
लाइभ खोलेछ हिजो, के भन्छ वार्निङ दिएर झरेको थियो, त्यही भएर अझै खोल्ने हो बेलुकातिर, म बेलुकातिर लाइभ खोल्ने हो अनि बस्ने हो। अब के भन्छ त्यति टिकटकतिर पनि ध्यान दिँदैन मैले, काममा जानुपर्छ, कामतिर बिजी हुन्छु यताउता, कहिले काहीँ ठेकेदारले यताउता पठाइदिन्छ, त्यसैले त्यति लाइफमा आउने विचार छैन क्या, टाइमै पाउँदैन, कसरी आउने त। त्यही भएर अब दुइटैतिर हेर्नुपर्छ क्या, युट्युब पनि हेर्नु पऱ्यो, टिकटकतिर पनि हेर्नुपर्छ, त्यसैले त्यति टाइम पाउँदैन। मैले कति 2 दिन भयो ब्लग हालेको छैन, त्यसैले आज टाइम पाएको थिएँ, त्यसैले हालेको। दर्शकहरूलाई भन आज ब्लग आउँदैछ भनेर सबलाई सुनाइदेऊ। आज बेलुकातिर यो भिडियो आउँछ, सबले के भन्छ फुल माया देखाउनु पऱ्यो, फुल सपोर्ट देखाउनु पऱ्यो, ए सबलाई सेयर गर भिडियो, बुझ्यौ नि।
यो
एकछिनको लागि हो कि यो भिडियो बनाउने भनेको, मतलब 3-4 मिनटको बनाउने अनि त्यसपछि गइहाल्ने हो घरतिर, लाइभ पनि बस्नु छैन यता। यस्तै छ जिन्दगी, के भन्छ घरतिर एक्लै भएपछि होइन, घरमा कोही भएन भने होइन, एक्लै यता घरतिर पनि हेर, उता हेर, यता हेर होइन, त्यस्तै जिन्दगी जान्छ कि, टाइमै त्यस्तै जान्छ एक्लै। अब दाइ चाहिँ के भन्छ इन्डिया छ, अब घरको सबतिर मैले हेर्नुपर्छ, घरमा सबै हेर्नुपर्छ कि, त्यही भएर टाइम पाउँदैन कि खासै। अब मैले पनि बिहा गरेको छैन होइन, दाइले पनि बिहा गरेको छैन, त्यसैले घरतिर सबतिर आफै हेर्नुपर्छ क्या, यस्तै छ केटाहरूको जिन्दगी नै यस्तै हो क्या। केटीहरूको जिन्दगी बरु त्यति झन् हुँदैन क्या, केटाहरूको झन् जिन्दगी त झन् हुन्छ भाइ। अहिले त मैले बिहा गरेको छैन होइन, यस्तो त्यो अवस्था छ होइन, भोलि पर्सि गएर बिहा गराउँला, छोराछोरी होला, त्यहाँपछि त जिन्दगी झन्ड हो क्या। बिहा गर भाइ, इन्डिया जाऊ, इन्डियाबाट कमाएर आऊ, के हुन्छ, बुढीले के भन्छ माग्ला, के भन्छ कपडा माग्ला, मोबाइल माग्ला, मेकअपको सामान माग्ला, छोरो होला छोरोले माग्ला, कापी किताब चाहियो होला, कपडा चाहियो भन्ला। यस्तै हो क्या केटाहरूको जिन्दगी भनेको। मेरो मात्रै होइन क्या, यो गाउँको जति केटाहरूको जिन्दगी छ नि सब झन्डमा हुन्छ क्या, त्यही हो।
त्यो त हो।
त्यसैले भाइ केटाको जिन्दगी भनेको एकदम झन्ड हो क्या। भन्छ नि केटीहरूको जिन्दगी झन्ड हुन्छ अरे, केटाहरूको जिन्दगी के झन्ड हुन्छ यार। उनीहरूलाई त बस के भन्छ बिहा गरेर के भन्छ बुढाको घरमा आउनु छ, खाना पकाएर खुवाउनु, त्यति त हो। केटाहरू भाइ के भन्छ आज पैसा छैन भाइ के भन्छ भोलि के खाने के कस्तो लाउने भनेर त्यो त गर्नु पऱ्यो नि, हो कि नै? त्यसको लागि त के भन्छ इन्डिया जाऊ भाइ, इन्डियाबाट कमाएर आउने पो हुन्छ पैसा हातमा, हो कि नै?
हो।
अनि पैसा नभइकन के भन्छ हातमा केही छैन, पैसा छ भने सबै छ। पैसा भयो भने के भन्छ पराई आदमी पनि त आफन्त हुन्छ, हो कि नै? अनि पैसा भयो भने होइन, पैसा भएन भने के भन्छ आफ्नो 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 नातेदारले त साथ छोडिदिन्छ भने अरू त बहुत पराई हो क्या। यस्तै हो। कति मिनटको भयो?
छ।
6 मिनटको भयो। ल त भिडियो अब यहीँसम्म म खतम गर्न चाहन्छु। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने के भन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि भिडियो सेयर त जरुर गर्नुहोला। यही चाहन्छु। हस् त मेरो नमस्ते।
सबले भिडियोमा माया गरिदिनु है केटाहरू। ल ल ल, बाई बाई सबैजनालाई बाई बाई गर।
ल बाई बाई केटा हो साथीहरू सबलाई, मेरो सब्सक्राइबरहरूलाई सबलाई।
बाई।
बन्द गर।